पालिकाले 3 महिनाको म्याद माग्नु हो भने यहाँले दिनुपर्छ, यहाँले सबै रिपोर्ट गर्नु होला, किनभने यो व्यवस्था चल्दैन। कति दिन चल्छ? 10 दिन चल्छ। पब्लिकले त भोलि आन्दोलन गर्छ, पब्लिकले सहँदैन नि, किनभने कति दिन सहने, 2 दिन सहने, 4 दिन सहने, कसरी उपाय त निक्लिनु पऱ्यो नि त पब्लिकलाई त। 3 महिनालाई उहाँहरूले माग्नुपर्छ, 3 महिनामा बिमा बोर्डले दिनुपर्छ उहाँहरूले। त्यसपछि त्यो बिचमा सबै पालिकाहरूले चाहिँ पिएचसीलाई स्ट्रेन्थेन गर्नुपर्छ। त्यसको लागि कसरी के गर्न सकिन्छ उहाँले सोच्नु पऱ्यो, कहाँ कहाँ जानुपर्छ। बरु सङ्घीय स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य कार्यालय, पालिकाहरूले कसरी के अप्सनले गर्नुपर्छ। पिएचसी आफ्नो डेभलप गर्नै पर्छ। पिएचसी डेभलप गरेर फेरि पिएचसीको डक्टर साहबहरूले खुइ खुइलाई रिफर गर्ने हो, आवश्यक छ भने रिफर गर्ने, अब किन रिफर गर्ने? यो पनि डक्टर साहबले बुझ्नुपर्छ है, यो हाम्रो डक्टर साहब पनि हुनुहुन्छ है। यो गर्दाखेरि नै बिग्रेको हो, यो बिगार्नु नभए हामी तपाईँ प्रेसर त हुन्छ, पब्लिकले प्रेसर गर्छ, तपाईँ लेख्नु डक्टर साहब भन्छ। त्यो हामीले अलिकति हामीले रोक्यौँ भने, डक्टरले रोक्यौँ भनेदेखि पब्लिक अनावश्यक रूपमा चाहिँ त्यो मेरो पैसा बाँकी छ, म होल बडी चेकअप गर्छु, मेरो यति बाँकी छ भनेर आउँछ नि, त्यो सबै कन्ट्रोल, त्यो काम पनि बन्द। पिएचसी सबै पालिकाले पिएचसी आफ्नो पिएचसीलाई डेभलप गर्नै पर्छ। 3 महिनाको समय बिमा बोर्डले दिएर पिएचसी डेभलप गरियो भनेदेखि भोलि पालिकाहरू पनि आफ्नो सस्टेन हुन्छ क्या। सुरुमा गाह्रो हुन्छ, त्यसलाई सपोर्ट दिएर को को सपोर्ट दिन्छ, कुन लेभलको बनाउन सकिन्छ, कति के गर्ने हो। हाम्रो केयु यहीँ छ, केयुको डक्टरहरू छन् कतिजना छ, त्यस्तै गरेर विभिन्न छातीपतिको डक्टरहरू छ, उनीहरूको सपोर्ट दिन सकिन्छ। यो पनि गर्नै पर्छ क्या हामीले। र अर्को कुरो मैले फेरि पाल मिसन हस्पिटलको उदाहरण मैले ठ्याक्कै धुलिखेल हस्पिटललाई दिन्छु, किनभने अनावश्यक रूपमा पब्लिक आउँछ नि, त्यो मेरो होल बडी चेकअप गर्दै भने डक्टर साहबलाई टाइट गर्नु पर्छ। त्यो टाइट गर्नु भएन भने पब्लिक, त्यो टाइट गर्ने बित्तिकै पब्लिक आउँदै आउँदैन, त्यो अनि पिएचसीमा भिडै लाग्दैन, पिएचसीमा भिड पनि लाग्दैन, अनि तपाईँ कहाँ पुग्दै पुग्दैन। जो बिरामी आवश्यक बिरामी हो त्यो मात्रै पुग्छ। समस्या बिस्तारै आधा 50% घटिहाल्छ, फ्लो नै घटिहाल्छ, 50% फ्लो घट्छ, अनि समस्या समाधान निक्लिन सक्छ। हेरौँ, सल्लाह गरौँ, सबैजना सल्लाह गरौँ। यो सबै पालिकाको प्रमुखहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूको चाहिँ अब यो स्वास्थ्य त जनताको आधारभूत अधिकार भनेर संविधानले व्यवस्था गरेको छ, त्यो अनुसार हाम्रो सम्पूर्ण उहरू अगाडि बढेको छ, सबै संस्थाहरू छ। हाम्रो संवैधानिक कानुन व्यवस्थाभित्र समाधान निकाल्ने हो, त्यो बाहिर समाधान त हाम्रो हुन सक्दैन। त्यसले गर्दा भएको व्यवस्थाबाट हाम्रो समाधान हामी निकाल्छ। त्यो 3 महिनाको समय बिमा बोर्डले दिनैपर्छ, उहाँले माग्नुहुन्छ होला, पक्कै पनि माग्नु होला स्थानीय तहले। त्यही बिचमा स्थानीय तहले पिएचसी आफ्नो डेभलप गर्नै पर्छ, नगरी हुन्न भोलि एउटा भोलि समस्या आइहाल्छ नि। यो बिमा बोर्डको स्वास्थ्य बिमाको त कहिलेसम्म सस्टेन हुन्छ मलाई त शङ्कै लाग्छ, किनभने यति पैसाको डिमान्ड छ कि त्यो पे गर्नै सक्दैन। अनि तर त्यसलाई हामी सस्टेन बनाउनु पर्छ, केही टाइट गर्दै गएर सस्टेन पनि हुन्छ। अर्को धुलिखेल हस्पिटलमा धेरै रिफर हुन्छ भनेपछि धुलिखेल हस्पिटलले पनि त्यसलाई चाहिँ मैले भने मिसन हस्पिटल जस्तै अनावश्यक रूपमा चाहिँ होल बडी चेकअप गर्ने, के गर्ने, सिटी स्क्यान गर्ने, के गर्ने, अनावश्यक क्या टेस्ट गर्ने काम चाहिँ टोटली तपाईँले बन्द गरिदिनु भयो भने यता 50% घटिहाल्छ। जब त्यहाँ दिँदैन भने चाहिँ मान्छे जान्छ, रिफर गर्ने जाँदैन, फुर्सदमा मान्छे जाने त हो नि। अब जो बिरामी हो, जो आवश्यक छ उपचार छ, त्यो त जहाँ पनि पुग्छ। त्यो त पिएचसीमा जान्छ, धुलिखेल हस्पिटल जान्छ। र धुलिखेल हस्पिटललाई नै प्रथम सेवा बिन्दु बनाउने कुरा त अब बिमा बोर्डको नियम के छ, कानुन के छ, अप्ठ्यारो छ भनेर सुन्दैछु मैले।